यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्यो भने अनुमान थिएन।
हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ। सरकारी निकायहरू उद्धार र राहतका लागि पूर्ण तयारीको अवस्थामा छन्।
ओली प्रधानमन्त्री हुँदै गर्दा प्राकृतिक प्रकोपको महामारीसँग जुझ्दै मरेर बाँचेका जनताले ओलीलाई विपद व्यवस्थापन गर्न सक्नु भएन नि भन्दा पानी मैले पारेको हो, बाढी मैले ल्याएको हो, पहिरो मैले खसाएको हो भन्दै लाचार जवाब दिएको थियो। तर अहिले 6 महिनाको अन्तरिम सरकार छ जसमाथि थुप्रै प्रश्न, अपेक्षा, चुनौती र अप्ठ्याराहरू छन्। तथापि जसरी सरकारमा प्रधानमन्त्री र मन्त्रीहरूले जनतालाई अलर्ट गराए, जोखिमयुक्त ठाउँहरूमा सेना प्रहरी पठाए, 77 जिल्लामै प्रहरी हेडक्वार्टर र सिडिओ कार्यालयहरूमा नम्बर सार्वजनिक गराए, जनताकै लागि तैनात रहन आह्वान सञ्चार मन्त्री जगदीश खरेलले मन्त्रालयका कर्मचारीहरूलाई तुरुन्तै सूचना सङ्कलन गरेर आवश्यक काम गर्न निर्देशन दिए। कुलमान घिसिङ आफै बाढी प्रभावित क्षेत्रमा पुगेर जनतालाई सचेत गराए अनि राष्ट्रको नाममा प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन नै गरेर जनताको धनजनको बारे चिन्ता लिनुभयो। यसबाट प्रश्न हुन्छ कि चाहे भने सरकारले जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि काम गर्न सक्दो रहेछ। हिजो मात्र झमझम पानी परिरहेको थियो। आकाशमा कालो बादल मडारिरहेको चट्याङ परिरहँदा घर छेउमा खोला बढेर पुलमाथिसम्म पानी आइपुगिसक्यो। भित्तामा आपतकालीन नम्बर ठूला अक्षरमा लेखेर टाँसेर सुत्नु हो, केही भयो भने फोन गर्ने हो, किनकि देशमा सरकार छ, ऊ आउनेछ र मद्दत गर्नेछ। यसरी नै जनताहरूलाई सहज गर्दै गयो भने देश विकास हुन केही समय नलाग्ने अपेक्षा समेत जनताले गर्न थालेका छन्।